दर्शकवृन्द नमस्ते, म पुष्प बरुवाल। आज हामी आठौँ गैर आवासीय नेपाली सङ्घ NRN ICC को चाहिँ आठौँ विश्व सम्मेलनमा छौँ। यो अधिवेशन पनि हो, रौनकता छ एक किसिमको प्रवासी नेपालीहरूको मेला भन्नुपर्छ यसलाई। यहाँ छौँ, विभिन्न व्यक्तिहरूसँग कुरा गर्ने क्रममा आज हामी यस्तो व्यक्तिसँग छौँ जो गैर आवासीय नेपाली सङ्घको अभियानमा धेरै अगाडिदेखि लाग्नुभएको छ। उहाँले धेरै सङ्घर्ष पनि गर्नुभएको छ यो अभियानलाई सफल बनाउनलाई, यो संस्थालाई पनि सफल बनाउनलाई यसो देखिन्छ। उहाँ वर्तमानमा गैर आवासीय नेपाली सङ्घका, हामी केन्द्र भन्छौँ, गैर आवासीय नेपाली सङ्घले ICC भन्छ, का उपाध्यक्ष र वर्तमानको परिप्रेक्ष्यमा उहाँ सोही पदका उम्मेदवार पनि हुनुहुन्छ। कुमार पन्तज्यू जर्मनीबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु।
धन्यवाद, धन्यवाद पुष्पजी।
तपाईँ जर्मनीमा हुनुहुन्छ, तपाईँको जन्म त गोर्खा भयो के अरे, तपाईँको सोच नेपाल र नेपालीको हितको लागि भनेर ठोस रूपमा गैर आवासीय सङ्घ मार्फतै जानुपर्छ भने चाहिँ कहिले आयो?
होइन, अब यो हामी 65 लाख करिब नेपालीहरू बाहिरिँदै गर्दाखेरि यो संस्थालाई, यो 65 लाख नेपालीहरूलाई गोलबन्द गर्नको निम्ति एउटा कुनै त्यस्तो एउटा अम्ब्रेला अर्गनाइजेसनको जरुरत पर्छ भन्ने कुरा हामीले धेरै पहिलादेखि महसुस गरिराखेको हो। अनि यो अम्ब्रेला अर्गनाइजेसन चाहिँ गैर राजनीतिक, गैर धार्मिक र यो चाहिँ के भन्छ गैर क्षेत्रीय, अनि त्यसपछि चाहिँ गैर जातीय हुनुपर्छ भन्ने हाम्रो सुरुदेखिको मान्यता हो र त्यसको प्रतिनिधित्व यो संस्थाले गर्न सक्छ र त्यो नेतृत्व दिनको निम्ति यो संस्था सक्षम छ भन्ने लागेर म 2004 सालदेखि यो गैर आवासीय नेपाली सङ्घको यो अभियानमा म आबद्ध छु। र यो अभियानको एउटै मात्रै उद्देश्य छ कि हामी बाध्यतावश हामी जस्तो नेपालीहरू युवाहरू बाहिरिनु परे पनि अब हामी पछाडिका युवाहरूले यो देशमै रोजगारीका अवसरहरू प्राप्त गरून् र यो देशमै बस्ने वातावरण बनोस् हामी पछाडिका युवाहरूले भनेर चाहिँ यो गैर आवासीय नेपाली सङ्घ नेपाललाई समृद्ध बनाउने, धनी नेपाल बनाउने अभियानमा नेपाल सरकार र नेपाली जनतासँग सहकार्य गर्नको निम्ति स्थापना भएको यो संस्था हो।
तपाईँको उद्देश्य भयङ्कर राम्रो छ, तर के यो केवल बोलीमा अथवा योजनामा सीमित हो अथवा कार्यान्वयन भएको छ?
होइन, हेर्नुहोस्, तपाईँले पनि यहाँ मात्रै हेर्नुभयो भने जस्तै यो गैर आवासीय नेपाली सङ्घको अभियन्ताहरूले साथीहरूलाई इन्करेज गर्नको निम्ति जस्तै यहाँ भनिन्छ कि नेपालमा लगानीको वातावरण छैन, नेपालमा लगानी गऱ्यो भने डुब्छ, यस्ता इत्यादि अफवाहहरू हुँदाहुँदै पनि हामीले अस्ति 11 तारिक मात्रै हाम्रो संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोको लगानीमा अरबौँको लगानीमा चाहिँ एउटा एसियाकै ठुलो हस्पिटल चाहिँ अस्ति शिलान्यास गऱ्यौँ र त्यो उहाँले देखिराख्नु भएको छ कि नेपालमा लगानीको सम्भावना के हो, नेपालमा पैसा लगानी गरेर नाफा कमाइन्छ कि कमाइँदैन, दुनियाँ कुरा उहाँले देखिराख्नु भएको छ। देख्दा देख्दै पनि उहाँले त्यत्रो लगानी गर्नुको मतलब के हो भने नेपालमा लगानीको सम्भावना छ, नेपाल एउटा लगानीको गन्तव्य देश हो, आउनु साथीहरू तपाईँहरू यहाँ आउनुभयो भने तपाईँहरूको लगानी डुब्दैन भन्ने हो, त्यसले देखाउँछ। अनि त्यस्तै गैर आवासीय नेपाली सङ्घको वर्तमान अध्यक्ष शेष घलेले अरबौँको लगानीमा होटल खोल्नुभएको छ, अहिले होटल निर्माणाधीन अवस्थामा छ। साथीहरूले सानिमा ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क लगायतका ब्याङ्कहरूमा लगानी गरिराख्नु भएको छ। यो सबै के हो त भन्दा गैर आवासीय नेपाली सङ्घको सञ्जाल मार्फत हो। एउटा पछि अर्को उद्योग खुलिराखेको छ नेपालमा, एउटा लगानीपछि अर्को लगानी भइराखेको छ। त्यसले के त भन्दा साथीहरूलाई यो सञ्जालले चाहिँ नेपालमा लगानीको वातावरण छ, लगानी गर्न नेपाल ठिक छ भनेर चाहिँ गैर आवासीय नेपालीका अभियन्ताहरूले देखाइराख्नु भएको छ। र हामी अब यो कलेक्टिभली पनि चाहिँ गैर आवासीय नेपाली संस्था आफैमा एउटा सामाजिक संस्था भए पनि कलेक्टिभली हामीले नेपालमा लगानी गर्नुपर्छ भनेर प्रोजेक्टहरू हामीले थालिसकेका छौँ र आगामी दिनहरूमा अझ प्रभावकारी ढङ्गले कलेक्टिभ इन्भेस्टमेन्टका योजनाहरू नेपालमा आउनेछन्।
तपाईँ त केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। एउटा प्रसङ्ग जोड्छु, गैर आवासीय नेपाली सङ्घमा मनोमालिन्य छ, आन्तरिक कलह छ, व्यापक सुनिन्छ, मलाई साथीहरूले सोध्ने गर्नुहुन्छ। यदि मैले साँच्ची नै गैर आवासीय नेपाली सङ्घमा आन्तरिक विभेद छ नेतृत्ववर्गमा भनेर भने ठिक भने कि बेठिक भने?
अनि त्यसलाई विभेद भन्दा पनि यसरी लिन सकिन्छ, यो एउटा ठुलो सञ्जाल हो, 78वटा देशहरूमा त हाम्रो सञ्जाल विकसित भइसकेको छ र हामीसँग झन्डै झन्डै 100को हाराहारीमा अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यहरू हुनुहुन्छ। यति धेरै यति ठुलो सञ्जालमा कहिलेकाहीँ इस्युहरूमा सामान्य वाद विवाद हुन्छन् भन्ने कुरालाई चाहिँ यसलाई सामान्य रूपले लिनुपर्छ। त्यति धेरै ठुलो विभाजन संस्थामा त्यति धेरै ठुलो गुटबन्दी त्यो छ र संस्था चाहिँ एकदमै चाहिँ यो विभाजित मनस्थितिले चाहिँ संस्था आक्रान्त छ र यो चाहिँ संस्था कमजोर छ भन्ने कुरालाई चाहिँ म मान्दिनँ। संस्था समग्रमा एकीकृत छ र एकताबद्ध छ।
तपाईँ वर्तमान उपाध्यक्ष, राम्रै काम गर्नुभयो, प्रशंसा गर्छन् मान्छेहरूले, धेरैले तपाईँलाई अध्यक्षको उम्मेदवारको रूपमा प्रस्तुत पनि गरेका थिए, फेरि उपाध्यक्षमै दोहोऱ्याउनु हुँदैछ, खास किन?
हो, स्वाभाविक रूपमा म 2004 सालदेखि यो अभियानमा आबद्ध छु र 2009 देखि 11 को कार्यकालमा म अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य भएँ। अनि 11 देखि 13 को कार्यकालमा चाहिँ म अन्तर्राष्ट्रिय समन्वय परिषदको युरोप क्षेत्रको संयोजक भएँ। अनि 13 देखि 15 को कार्यकालमा म महासचिव भएँ अन्तर्राष्ट्रिय समन्वय परिषदको र 15 देखि 17 को कार्यकालमा चाहिँ म उपाध्यक्षको रूपमा निर्वाचित भएँ। र स्वाभाविक रूपमा त्यसरी चाहिँ यो विभिन्न स्टेपहरू पार गर्दै गर्दा उपाध्यक्ष पछाडि संस्थामा जाने भनेको नेतृत्व गर्नको निम्ति हो र त्यो भनेको अध्यक्ष पद हो भन्ने चाहिँ साथीहरूले म जहाँ घुम्दा पनि त्यही मलाई चाहिँ ल तपाईँ अगाडि बढ्नुभयो हुन्छ, तपाईँ संस्थाको नेतृत्व गर्नुपर्छ भनेर साथीहरूले भन्नुभयो। र म सबै साथीहरूको भावनालाई बुझिसकेपछि मैले आफूले फेरि आन्तरिक रूपमा म आफैमा चाहिँ म अगाडि बढ्ने कि नबढ्ने अध्यक्षको रूपमा भनेर चाहिँ समीक्षा गर्दाखेरि मभन्दा अगाडिका साथीहरू अर्थात् मसँगै काम गरेका साथीहरूलाई पनि हेर्नुपर्ने हुन्छ मैले भनेर हेरेँ। हेर्दाखेरि मभन्दा अगाडिका उपाध्यक्ष दुईचोटि उपाध्यक्ष भइसक्नु भएको थियो भवन भट्टजी। उहाँले चाहिँ नि ल मलाई तपाईँले एकचोटि सघाउनुपर्छ, मलाई छोडिदिनुहोस्, तपाईँले छोडिदिनु भने अरू वातावरण बन्न सक्छ। अब तपाईँ एकचोटि मात्रै उपाध्यक्ष बन्नुभएको छ, फेरि एकचोटि उपाध्यक्ष बन्न तपाईँ सक्नुहुन्छ। विधानले दुईचोटि उपाध्यक्ष बन्ने प्रावधान हाम्रो विधानमा छैन, त्यसो भएको हुनाले तपाईँले कन्सिडर गर्नु पर्यो भनेपछि ल ठिक छ तपाईँले अन्त मिलाउनुहोस्, तर मैले गर्दा बाधक हुन्छु त्यहाँ भने तपाईँ अध्यक्षको रूपमा आफ्नो योजनालाई अगाडि बढाउनुहोस्, म उपाध्यक्षकै रूपमा फेरि उम्मेदवारी दिनको निम्ति तयार छु भनेर मैले उपाध्यक्षको उम्मेदवारी दिएको अहिले।
अहिले उपाध्यक्षमा दुई तिनजनाको चासो देखिएको छ यहाँ लगायत। यी दुई तिनजना व्यक्तिहरूमा कुमार पन्त आफूलाई कहाँ देख्छ?
अब हेर्नुहोस्, मैले सबै साथीहरूलाई सक्षम देखिरहेको छु। जति पनि साथीहरू जो उपाध्यक्षको रूपमा ताबेदार हुनुहुन्छ, उपाध्यक्षको रूपमा काम गर्नको निम्ति तयार भएर आउनु भएको छ, सबै साथीहरू म जत्तिकै सक्षम हुनुहुन्छ भन्ने लाग्छ मलाई। कोही पनि साथीहरू असक्षम हुनुहुन्न र सबै साथीहरूले यो संस्थामा कुनै न कुनै ढङ्गले प्रभावकारी कन्ट्रिब्युसन गर्नुभएको छ।
मेरो प्रश्न यहाँ म सटिक आन्सर चाहन्छु मेरो दर्शकहरूलाई। यो रेसमा कुमार पन्त कहाँ?
अब मैले भने नि म उपाध्यक्ष नै हो। अब चाहिँ मलाई लाग्छ धेरै साथीहरूले चाहिँ तपाईँ अब आजकै माहौललाई हेर्दा पनि म सबै साथीभाइहरूसँग कुरा गर्दाखेरि यो तपाईँ एकचोटि उपाध्यक्ष भएर अध्यक्ष झन्डै अध्यक्ष भइसकेको मान्छे फेरि कन्ट्रिब्युसन फेरि एउटा चाहिँ तपाईँले कन्सिडर गरेर उपाध्यक्षमै चाहिँ उम्मेदवारी दिन आउनुभएको छ, तपाईँलाई ठिक छ अगाडि बढ्नुहोस्, हामी समर्थन गर्छौँ भनिराख्नु भएको छ सदस्य सबै साथीहरूले। त्यसो भएको हुनाले उपाध्यक्षको रूपमा म निर्वाचित हुन्छु भन्ने चाहिँ मलाई विश्वास छ। अब भइहालिनँ भने पनि फेरि ठुलो कुरा छैन मलाई, किनभने उपाध्यक्ष त म भइसकेँ। अब साथीहरूलाई यो संस्थामा एउटा सामाजिक संस्था हो, कुनै एउटा पोलिटिकल अर्गनाइजेसन होइन। यो सामाजिक संस्थामा पद लिँदैमा मात्रै काम गर्न सकिन्छ, पदीय चाहिँ नि जिम्मेवारी लिँदा मात्रै सामाजिक काम गर्न सकिन्छ, नत्र सकिँदैन भन्ने कुरा होइन। हाम्रै समाज यो एनआरएनमा पनि हाम्रो संस्थामा कतिपय साथीहरू हुनुहुन्छ जसको पदै छैन, कतिपय साथीहरू हुनुहुन्छ ठुल्ठुलो पदहरू लिएर बस्नु भएको छ। त्यो ठुल्ठुलो पदहरू लिएर बसेको कतिपय साथीहरूभन्दा कुनै पनि पदै नभइकन चाहिँ यो सधैँभरि यो अभियानलाई साथ दिइरहनु भएको साथीहरू हुनुहुन्छ र उहाँहरूको जुन हेल्प छ, संस्थाप्रतिको जुन उहाँहरूको समर्पण छ, त्यो अझ प्रभावकारी छ। त्यसो हुनाले यो म कहाँ हुन्छु भन्ने कुरा चाहिँ त्यति धेरै ठुलो इम्पोर्टेन्ट कुरा होइन। यो संस्था चाहिँ कहाँ हुन्छ, यो चाहिँ यो जुन हाम्रो मुभमेन्ट छ, यो मुभमेन्ट चाहिँ कहाँ जान्छ भन्ने कुरा चाहिँ आजको लागि इम्पोर्टेन्ट कुरा हो।
तपाईँ यदि बिजी हुनुभयो भने म अन्तिम अन्तिममा आएको छु, तपाईँको एजेन्डा के हुन्छ, तपाईँ के गर्नुहुन्छ?
अब हेर्नुहोस्, सधैँभरि गैर आवासीय नेपाली सङ्घकै खास एउटा ठुलो एजेन्डा छ, त्यो भनेको मैले अघि नै भने हामी समृद्ध नेपालको सपना देख्छौँ, विकसित नेपालको सपना देख्छौँ। विदेशीका हिजो आज पनि हजारौँको सङ्ख्यामा युवाहरू यो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरी राखेका छन्। ती युवाहरूलाई यो देशमा रोजगारीको अवसर चाहिँ सिर्जना गर्नुपर्ने बाध्यता छ हामीसँग। र अहिले पनि नेपाल चाहिँ संसारमा एकदमै सस्तो कामदार सप्लाई गर्ने देशको रूपमा चिनिएको छ। त्यो कारण के हो भने नेपाल चाहिँ एउटा अर्धदक्ष कामदार अर्थात् चाहिँ दक्षता नभएका कामदारहरू सप्लाई गर्ने देशको रूपमा चिनिएको छ। त्यही काम फिलिपिनो नागरिकहरूले गऱ्यो भने $600 पाउँछन् मिडल इस्टतिर गएर भने हाम्रा नागरिकहरू $300 काम गर्नको निम्ति बाध्य हुन्छन्। त्यसको एउटै कारण के हो भने हाम्रा कामदारहरू दक्ष छैनन्। त्यसरी कामदारहरूलाई दक्ष बनाउनको निम्ति, श्रमिकहरूलाई दक्ष बनाउनको निम्ति यहाँ विभिन्न भोकेसनल स्कुलहरू स्थापना गर्नुपर्ने आजको आवश्यकता छ। त्यसमा गैर आवासीय नेपाली सङ्घ भविष्यमा आफ्नो कार्ययोजना त्यसलाई बनाउन चाहन्छ। अनि लगानीको कुरा त सधैँभरि हामीले नेपालमा लगानी कसैले भने पनि नभने पनि ल्याइराखेका छौँ। अस्ति मात्रै मैले कुरा गरेँ, अरबौँ खरबौँको हस्पिटलहरू अनि चाहिँ ब्याङ्कहरू साथीहरूले लगानी गरिराख्नु भएको छ, होटलहरू लगानी गरिराख्नु भएको छ। त्यो क्रम जारी रहन्छ र कलेक्टिभली पनि अब हामी यो नयाँ कार्यकालमा, आगामी कार्यकालमा इफेक्टिभ प्रोग्रामहरू कलेक्टिभ इन्भेस्टमेन्टको रूपमा लिएर आउनेछौँ। र यो इन्भेस्टमेन्टको कुरा गर्दै गर्दा जहिले पनि म साथीहरूलाई भन्ने गर्छु कि यो हामीले ल्याउने नेपालमा धनको लगानीभन्दा हामीले सिकेको जुन सिप छ, जुन ज्ञान छ, जुन प्रविधि छ, त्यो प्रविधिलाई नेपालमा प्रभावकारी ढङ्गले भित्राउन सकियो भने त्यो भन्दा ठुलो लगानी चाहिँ हुन जान्छ र त्यसले नेपाललाई छिट्टै काया पलट गर्न सक्छ। त्यसको निम्ति जुन विदेशमा गएर आएपछि नेपाली साथीहरूले सिकेका सिप ज्ञान जुन छ त्यसलाई चाहिँ नेपालको हितको पक्षमा लगाउनको निम्ति प्रभावकारी ढङ्गले योजनाहरू प्रस्तुत गर्ने चाहिँ हामीले योजना बनाएका छौँ र आगामी दिनमा हाम्रा कार्यक्रमहरू यस्ता यस्तै हुनेछन्।
यहाँको योजनाहरू सफल हुन्, यहाँको उम्मेदवारी छ जुन सफल बनोस्, विजयी हुनुहोस् र भोलिका दिनमा एनआरएन साँच्चै नै प्रवासी मात्रैहरूको लागि मात्रै होइन, नेपालीहरूको लागि पनि हो भन्ने सोचाइ जागृत होस्। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि पुष्पजी, thank you very much.